नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। सभामुख अग्निप्रसाद सापकोटाद्वारा संसदको अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न नेकपा एमालेलाई अनुरोध। संसद अवरुद्ध हुँदा विचाराधीन 42वटा विधेयक कानुन निर्माण एवं निगरानी गर्ने काम प्रभावित भएको भनाई। प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव पेश। नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङद्वारा महाअभियोग प्रस्ताव पेश। दार्चुला जिल्लाको बङ्गा बगरमा भारतले एकतर्फी रूपमा तटबन्धन निर्माण गरिरहँदा पनि सरकार नबोल्नु लाजमर्दो विषय भएको सांसद भीम रावलको टिप्पणी। सरकारले संसदमा जवाफ दिनुपर्ने माग। नेकपा एमाले जिम्मेवार भएमा केही दिनमा नागरिकता लगायतका महत्त्वपूर्ण विधेयकहरू संसदबाट पारित हुने कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। सहमतिबाट संसदमा पेश र पारित गर्नुपर्ने भन्दै एमाले संवेदनशील हुनुपर्ने उल्लेख। मोरङमा सत्ता गठबन्धन दलका नेताहरूले चुनावमा सहकार्य गर्ने कि नगर्ने भन्ने विषयमा अन्यल। यसअघिको निर्वाचनमा भएको गडबडीमा कंग्रेसका कार्यकर्तामा आशंका कायमै रहेको उल्लेख। मोरङको सुन्दरहरिजा नगरपालिका 7 गणेशपुरीकी 1.5 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको निष्कर्ष। घटनामा संलग्न रहेका स्थानीय 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई प्रहरीले गर्यो सार्वजनिक। दिक्तेल गाईघाट सडक खण्डमा पर्ने सुनकोशी नदी स्थित फोक्सिङटारमा निर्माणाधीन पक्की पुल 9 वर्षमा पनि बनेन। पछिल्लो समय थप गरिएको समय सीमाभित्र पनि सम्पन्न नहुने। सीके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्ताले रूपन्देहीमा गृहमन्त्री बालकृष्ण खाँडलाई देखाए कालो झण्डा। पार्टीले उठाउँदै आएको किसानको माग सरकारले सम्बोधन नगरेको आरोप। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समिति बैठकमा स्थानीय निर्वाचनबारे छलफल। निर्वाचनमा पार्टीले कसरी सहभागिता जनाउने भन्ने विषयमा छलफल भएको उल्लेख। सरकारले चैत्र 7 भित्र भाडा समायोजन नगरे आफै समायोजन गर्ने व्यवसायीको चेतावनी। भाडा समायोजन नभएमा वैज्ञानिक भाडा कार्यविधिलाई आधार मानी भाडा समायोजन गर्ने सरकारलाई दिए चेतावनी। नेपाली कंग्रेसको केन्द्रीय निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले दिए राजीनामा। नेपाल बार एसोसिएसनको अध्यक्षमा उम्मेद्वार बनेपछि कंग्रेसको निर्वाचित समितिबाट राजीनामा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका कर्मचारीले उच्च अध्ययनमा जाँदा साधारण बिदा पाउने, स्वास्थ्यकर्मीले जागिरकै दौरानमा माथिल्लो तहको अध्ययन गर्न नपाउने व्यवस्था खारेज गर्दै अध्ययनमा रहेको अवरोध हटाइयो। नेपाल स्वास्थ्य सेवा व्यवस्थापक सङ्घको अध्यक्षमा महेन्द्र राज भूषाल चयन। सङ्घको प्रथम साधारण सभा तथा अधिवेशनबाट भूषाल अध्यक्ष निर्वाचित। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको व्यास नगरपालिका 12 देखि बन्दीपुर 1 सम्म 384 रुख कटान हुने, करिब 10 किलोमिटर सडकमा 1500 रुख कटान गर्नुपर्नेमा पहिलो चरणमा उक्त सङ्ख्यामा रुख काटिने। मकवानपुरबाट विभिन्न लागु औषध सहित 2 जना पक्राउ। राप्ती 8 बस्ने 26 वर्षीय अमृत सुनवार र खैरनी 7 बस्ने 27 वर्षीय किशन विश्वकर्मा पक्राउ परेको प्रहरीको भनाई। मकवानपुरबाटै 2 किलो 200 ग्राम लागु औषध गाँजासहित 2 जना पक्राउ। गौशाला नगरपालिका 4 बस्ने 19 वर्षीय अमृत मोक्तान र नाम परिवर्तन गरिएका एकजना पक्राउ। गायक प्रकाश सपुतको नयाँ गीत पीर विवादमा, युट्युबबाट तत्काल हटाउन माओवादी नेताको चेतावनी। जनयुद्धमा ज्यानको बाजी थाप्नेहरूको अवस्था यथार्थ चित्रण गरिएको भन्दै जनस्तरबाट गीतको प्रशंसा। साताको पहिलो दिन आइतबार नेप्से परिसूचकमा तेह्रौं अङ्कको वृद्धि, कारोबार रकम करिब 5 अर्ब पुग्यो। चैतमा पनि ब्याजदर नघटाउने बैंक सङ्घको निर्णय। वाणिज्य बैंकहरूले चैतका लागि निक्षेपमा नयाँ ब्याजदर 11.03% नै दिने। युक्रेनको राजधानी किएभ स्थित भारतीय दूतावासलाई पोल्यान्डमा स्थानान्तरण। युक्रेनमा सुरक्षा अवस्था खराब बन्दै गएपछि भारतद्वारा दूतावास पोल्यान्डमा सार्ने निर्णय। पश्चिमी युक्रेन स्थित एक सैन्य तालिम केन्द्रमा क्षेप्यास्त्र हमला। पोल्यान्डसँग सिमाना जोडिएको सहरको तालिम केन्द्रमा 8वटा क्षेप्यास्त्र प्रहार भएको उल्लेख। साउदी अरबमा एकै दिन हालसम्मकै धेरै अपराधीलाई दियो मृत्युदण्ड। आतंकवादी सम्बन्धी विभिन्न अपराधमा दोषी ठहर भएका 81 जनालाई मृत्युदण्ड दिएको उल्लेख। बुढा नीलकण्ठ नगरस्तरीय उमा कुङफु प्रतियोगिताको उपाधि आयोजक बुढा नीलकण्ठ उमा कुङफुलाई सर्वाधिक 17 स्वर्ण जित्दै बुढा नीलकण्ठ समग्रमा टिम च्याम्पियन। र क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेपछि म्यान्चेस्टर युनाइटेड प्रिमियर लिग युनाइटेडको जित। शनिबार राति भएको खेल टोटनहम 3-2 गोलले पराजित।
हौस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।